साग, यो लोकल बोडी र निम्बु प्याज, यो सुप। यो एकदमै यो सुँगुरको मासु बोइल गरेको, कुनै पनि तेलहरू नलाएर खालि रङ मसला ए तिखालाल र हल्दी लगाएको र खोर्सानी अलिकति पिरो बनाएर र टमाटर लसुन मात्रै लगाएर चाहिँ एकदम बोइलिङ आज खाना खाएको म भिडियो लिएर तपाईँहरूको समक्ष आइरहेको छु र अन्तिमसम्म हेरेर मलाई साथ अनि सपोर्ट गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँचेको छु। र त हजुर दर्शकवृन्द, लिउँ है त आजको मेरो दिउँसोको खाना। यो खोर्सानी पनि लगाएको थिएँ, एकदम स्पाइसी। एकदमै टेस्टी भएछ। सुँगुरको मासुमा चाहिँ तेल हाल्नु हुँदैन, अलरेडी बलियो पनि हुन्छ बोसो, साह्रै दामी। करङको मासु। सागसँग फेरि सुँगुरको मासु चाहिँ दामी मिल्छ नि त। साग। लोकल घरको साग। अर्ग्यानिक। बोइल सुँगुरको मासु साह्रै यसले चाहिँ केही असर पार्दैन। तेजपत्ता। बोडी। टमाटर र लसुन मात्रै लगाएर बोइल गरेको, अरू मरमसला छैन। यस्तो चाहिँ साह्रो खानु पनि सकिँदो रहेछ, धेरै टेसिलो। विथ निम्बु, बहुत गजब। मासु त ज्यादा भयो जस्तो छ। हल्का स्मोक गरेको थियो, धुवामा स्मोक गरेर दामी। घामले पत्ता पनि बटारिन थाल्यो। धेरै घाम लाग्दैछ। दसैँको घाम। मासु यसरी खानुपर्छ हजुर, बोइल एकदमै जति खान सक्छ। सुँगुरको मासु हजुर पनि यस्तो बनाएर खानुहोस् है, बोइलमा जति खानु सक्ने रहेछ। निम्बु ट्याक्कै हाल्यो। ल त हवस् त दर्शकवृन्द, आजको मेरो यो दिउँसोको खाना सँगसँगै मेरो यो आजको भिडियो पनि यहीँसम्म थियो। र मेरो भिडियो के कस्तो लाग्दैछ, तपाईँहरू सधैँ डेली भ्युवर्स हुनुहुन्छ भनेदेखिलाई कमेन्ट गरिदिनु होला र साथै नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि म आजको भिडियोदेखि बिदा लिँदैछु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त दर्शकवृन्द,